कुनै पनि व्यक्तिलाई यदि सानो मद्दतले पनि उनीहरूको ज्यान जोगाउन सक्यौँ भने त्यो नै हाम्रो लागि ठुलो कुरा हुनेछ।
हामीले यो सैद्धान्तिक ज्ञान सिक्यौँ, सँगै प्रयोगात्मक पनि गऱ्यौँ। त्यो कुरालाई चाहिँ हामी विद्यालयमा त लागू गर्छौँ नै, विद्यालय मात्रै नभएर हामी समाजमा पनि यो कुराहरूलाई हामी कार्यान्वयन गर्छौँ।
कुनै पनि घटना हुँदाखेरि, कुनै पनि मान्छे घाइते हुँदाखेरि हामीले त्यहाँ उपलब्ध भएको स्रोत साधनले दक्ष चिकित्सकको माझ पुर्याउनुभन्दा अगाडि त्यो घाइते मानिसको केही हेरचाह गर्नुलाई नै प्राथमिक उपचार भनिन्छ।
यो तालिम अवधिको चाहिँ समापन हो, तर हाम्रा विद्यार्थी भाइ बहिनीहरूको आजबाट नयाँ आयामको सुरुवात हो।
र यस तालिमले पक्कै पनि तपाईँहरूको जीवनमा आइपर्ने विभिन्न खाले विडम्बनायुक्त परिस्थितिहरूलाई जीवन उपयोगी शिक्षाको रूपमा प्राथमिक उपचारलाई जीवन व्यवहारमा उतार्ने निमित्त तपाईँ आफ्नै जीवनमा र समाजमा विभिन्न मान्छेहरूको जीवनमा यस्ता परिस्थितिहरू आइपर्दाखेरि सामना गर्न सक्ने खाले एउटा आत्मविश्वास तपाईँहरूमा प्राप्त भएको छ। यो सिप तपाईँहरूले सिक्नु भएको छ।
सर्वप्रथम त म यो प्राथमिक उपचार तालिम दिनको लागि कोसिस गर्नुहुने मेरो विद्यालय तथा यहाँ तथा रेडक्रस, नेपाल रेडक्रस तर्फ धादिङ जिल्ला शाखालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै यहाँ हामीलाई अहोरात्र खटेर 2 दिनसम्म तालिम दिने हाम्रो शिक्षक महानुभावलाई पनि म धन्यवाद दिन चाहन्छु। यो प्राथमिक उपचार तालिम भनेको चाहिँ एकदमै महत्त्वपूर्ण तालिम हो। हामीले कहीँ अचानक घटना घटिहाल्यो भने पनि हामीले आफ्नो वरपरको मानिसहरूलाई कसरी उनीहरूको ज्यान जोखिमबाट बचाउने त भनेर हामीले यहाँबाट जानेको छौँ। हामीले कुन कुन घटना चाहिँ हाम्रो लागि खतरनाक हुने गर्दछ हो त्यो पनि हामीले जानेका छौँ। हामीले कुनै पनि व्यक्तिलाई यदि सानो मद्दतले पनि उनीहरूको ज्यान जोगाउन सक्यौँ भने त्यो नै हाम्रो लागि ठुलो कुरा हुनेछ भनेर हामीलाई प्रशिक्षक महोदयले हामीलाई सिकाउनु भएको छ। त्यस्तै हामीले विभिन्न माध्यमबाट हामीले आफूलाई सुरक्षित गरी कसरी अरूहरूलाई पनि सुरक्षा दिने त, कसरी उनीहरूको ज्यान जोखिमबाट बचाउने त भनेर पनि उहाँहरूले हामीलाई शिक्षा दिनुभएको छ। हामीले यहाँ प्राथमिक शिक्षा पाएकोमा म अत्यन्त हर्षित महसुस गर्दैछु। यो मेरो जीवनमा अहिले मात्र होइन, पछिसम्म पनि काम लाग्ने गर्दछ। मैले यही स्कुलको घेरामा मात्र नभइकन मेरो समाजमा कुनै पनि व्यक्तिलाई कठिनाइ भयो या म कतै गएँ तर त्यहाँ कुनै व्यक्तिलाई कठिनाइ भयो भने पनि मैले जानेको बुझेको ज्ञान सिपको प्रयोग गरेर उनीहरूको ज्यान जोखिम हुनबाट बचाउन सक्दछु। उनीहरूलाई आपतकालीन समयमा उनीहरूको मद्दत गर्न सक्दछु। हामीले आफ्नो समाजमा हामीले यही स्कुलमा मात्रै, यही विद्यालयमा सिक्यौँ, त्यसरी यही विद्यालयमा मात्रै आफ्नो ज्ञान सिप प्रयोग नगरिकन आफ्नो यही विद्यालयको रेखाभन्दा पनि बाहिर गएर पनि उनीहरूको सबैको मद्दत गर्नुपर्दछ। हामीले पहिला सेफ्टी फर्स्ट भनेर जान्नुपर्नेछ, किनकि आफ्नो सुरक्षा नगरिकन अर्को सुरक्षा गर्न कठिनाइ हुने गर्दछ। तसर्थ हामीले यो विद्यालयबाट हामीलाई यो कार्यक्रम 25देखि 26सम्म 2 दिन लगातार यो प्राथमिक उपचार तालिम दिएर हामीलाई राम्रो राम्रो सैद्धान्तिक मात्र नभइकन प्रयोगात्मक रूपमा सिकाउनु भएकोले धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउनको लागि हामीले यो हिसाबले सोचेका थिएनौँ कि यति विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि बिना बोरिङ उहाँहरूलाई एकदम रमाइलोसँग यो कार्यक्रमलाई 2 दिनको बसाइ पनि अत्यन्तै लामै बसाइ भन्छौँ हामी यसलाई। बिहानदेखि अहिलेसम्म 12 घन्टा करिब करिब यहाँहरू कति पनि बोरिङ फिल नगरिकन त्यसमै रमाएर प्रशिक्षण गराइदिनु हुने प्रशिक्षक द्वय आदरणीय कृष्णप्रसाद अधिकारी सर, त्यसै गरी प्रकाश आचार्य सरलाई हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका आदरणीय नीलकण्ठ नगरपालिका उपमेयरका सचिवालयका श्रीकृष्ण रिजाल सर, त्यसै गरी विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारज्यूहरू, रेडियो बिहानीका रचना श्रेष्ठ, मेरो रेडियो नीलकण्ठ एफएमका आकाश लम्साल भाइ, त्यसै गरी होराइजन.कमका गजेन्द्र गुरुङ लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउनको लागि जुन युवा रेडक्रस सर्कल न्यु किबो बोर्डिङ स्कुल छ, त्यो सर्कलले जुन विद्यार्थी भाइ बहिनीहरूको सिलेक्सन गर्नुभयो, जुन विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै जुझारु ढङ्गले यहाँ उपस्थित गराउनु भएर यो कार्यक्रममा सहभागी गराउनु भयो, युवा रेडक्रस सर्कल न्यु किबो बोर्डिङ स्कुलका अध्यक्ष सञ्जीवनी श्रेष्ठ लगायत सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सँगै हामीसँग स्काउटका तत्पर विभिन्न ट्रुपका ट्रुप लिडरहरू भाइ बहिनीहरू पनि यहाँ सहभागी हुनुहुन्छ। उहाँहरूलाई पनि यो काम लाग्छ, किनभने स्काउट भनेको पनि एउटा सेवामा समर्पित संस्था, रेडक्रस पनि सेवामा समर्पित संस्था। उहाँहरू दुईजना मिलेर जुन सामाजिक भाव हामीले विद्यार्थीहरूमा लानुपर्छ भन्ने हिसाबले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। उहाँहरू पनि सँगै यो जुन रेडक्रसको प्राथमिक उपचार तालिममा सहभागी हुनुभएको छ, उहाँहरूलाई पनि मैले नमन गर्न चाहेँ। र सँगै यो कार्यक्रमलाई जुन विद्यार्थीहरूलाई संयम ढङ्गले राख्नको लागि ऊर्जा, बेला बेला ऊर्जा भर्नको लागि जुन हाम्रो यो सर्कलका शिक्षक नायक ज्वाला थापा र शिक्षक सहनायक सन्तोष श्रेष्ठलाई पनि मैले सम्झिन चाहन्छु र नमन गर्न चाहन्छु। त्यस कारणले विपदमा आफ्नो क्षेत्रमा परेका विपदका जुन कामहरू के विपदका अवस्थाहरू हुन्छन्, त्यो अवस्थाहरूमा यहाँहरूले कति पनि हिचकिचा नगरिकन तयार भएर आफ्नो क्षेत्रमा खटिनुहुनेछ र खटिनु होला भनेर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यो जुन लामो समयसम्म यहाँहरूको धैर्यता, यहाँहरूको चाहिँ जुन उत्सुकता छ, त्यसलाई आगामी दिनमा पनि हामीले पाइरहौँ भन्ने जुन अपेक्षा पनि मैले लिन चाहन्छु। विद्यालयका यस्ता अतिरिक्त क्रियाकलापहरूमा यहाँहरूको सक्रिय सहभागिता छ, त्यस कारणले गर्दाखेरि नै विद्यालयका विभिन्न अतिरिक्त क्रियाकलापहरू हामीले गर्न सम्भव भएको छ। विभिन्न क्रियाकलापहरूमा यहाँ सहभागी हुनुहुन्छ र यहाँहरूलाई जुन सिक्ने अवसर प्राप्त भएको छ, त्यसकारण सदैव यस्ता क्रियाकलापहरूमा सहभागी हुनुहुने तपाईँहरूलाई प्रेरणा मिलोस् र सबै सदैव तत्पर रहनुहोस् भन्ने जुन अपेक्षा गर्दछु।
यस तालिममा 2 दिनसम्म प्रशिक्षार्थीको रूपमा सहभागी हुनुहुने तपाईँ सम्पूर्ण भाइ बहिनीहरूमा मेरो हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्दछु। पक्कै पनि यो तालिमको महत्त्व, यो तालिमको अर्थ र उद्देश्यको विषयमा तपाईँले जे जति सिक्नुभयो त्यो सिकाएको कुरा राखिसक्नु भएको छ विद्यार्थी भाइ बहिनीबाट। एकजना छात्रा एकजना छात्रले 2 दिन सिकाइको अनुभवलाई परीक्षाको रूपमा छोटो परीक्षा र त्यसबाट प्राप्त नम्बरको आधारमा तपाईँहरू प्रथम, द्वितीय, तृतीय पनि सार्वजनिक गरिसक्नु भएको छ। सबै भाइ बहिनीहरू यसमा परीक्षामा उत्तीर्ण हुनुभएको छ। म तपाईँ प्रथम हुने, द्वितीय, तृतीय लगायत परीक्षामा उत्तीर्ण सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यस तालिमले पक्कै पनि तपाईँहरूको जीवनमा आइपर्ने विभिन्न खाले विडम्बनायुक्त परिस्थितिहरूलाई जीवन उपयोगी शिक्षाको रूपमा प्राथमिक उपचारलाई जीवन व्यवहारमा उतार्न निमित्त तपाईँ आफ्नै जीवनमा र समाजमा विभिन्न मान्छेहरूको जीवनमा यस्ता परिस्थितिहरू आइपर्दाखेरि सामना गर्न सक्ने खाले एउटा आत्मविश्वास तपाईँहरूमा प्राप्त भएको छ। यो सिप तपाईँहरूले सिक्नु भएको छ। यो तालिमहरू मार्फत तपाईँहरूलाई एउटा ज्ञान, महत्त्वपूर्ण ज्ञान, जीवन उपयोगी ज्ञान सिपले तपाईँहरूको जीवनलाई थप आत्मविश्वासी बनाएको छ। यसका निमित्त म तपाईँहरूलाई सफलताको शुभकामना, यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि किबो बोर्डिङले यस्ता धेरै व्यावहारिक कुराहरू तपाईँलाई सिकाइरहेको छ र हामी विभिन्न कार्यक्रमहरू यस विद्यालयले आयोजना गरिरहेको कार्यक्रमहरू हामी थाहा पाउँछौँ र रेडक्रसको यो कार्यक्रमहरू प्राथमिक उपचार सम्बन्धी तालिम कार्यक्रम पनि यस विद्यालयले सहज पनि गरेर जसरी आज तपाईँ 24 जना भाइ बहिनीहरूलाई यो महत्त्वपूर्ण तालिम हिजो र आज सिकाउनु भयो, म यसका निमित्त किबो बोर्डिङलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि विद्यालय भनेका किताबको पाठ्यक्रमहरूलाई कण्ठ गर्ने, गराउने र परीक्षामा कसले बढी जिपिए ल्यायो भनेर एउटा प्रतिस्पर्धा गर्ने र विद्यार्थीको मानसिकतालाई पनि सधैँ प्रतिस्पर्धी मानसिकता मात्रै बनाउने कुरा होइन। जीवनका धेरैवटा उद्देश्य, के अरे जीवनमा धेरैवटा आयामहरू हुन्छन्, जीवनमा धेरैवटा बाटाहरू हुन्छन्, जीवनमा धेरैवटा परिस्थितिहरू हुन्छन्, जीवनका धेरैवटा तपाईँको चाहिँ अभ्यासहरू, परीक्षाहरू दिनुपर्ने हुन्छ। एउटा परीक्षा हामी जुन सर्टिफिकेटको प्रमाणपत्रको परीक्षाका निमित्त परीक्षा कोठाले पाठ्यक्रमले निर्धारण गर्छ भने अन्य परिस्थितिहरू र परीक्षाका निमित्त पनि हामी तयार हुनुपर्ने अवस्थामा चाहिँ यहाँले अतिरिक्त क्रियाकलापहरूले, अतिरिक्त अभ्यासहरूले विभिन्न खाले कार्यक्रमहरूले तपाईँहरूको जीवनलाई अझै सफल बनाउने, अझै सक्षम बनाउने, अझै जीवनलाई अझ महत्त्वपूर्ण ढङ्गले हामीलाई सुखमय बनाउने काम चाहिँ यस्ता खाले अतिरिक्त कार्यक्रमहरूले पनि गर्ने गर्दछ। त्यसले गर्दा किबो बोर्डिङको यो अतिरिक्त क्रियाकलापहरू मार्फत विद्यालय भाइ बहिनीहरूलाई थप जीवनलाई परिपूर्ण बनाउने, जीवनलाई सामाजिककरण गर्ने, जीवनलाई अन्य समाजप्रतिको दायित्व कर्तव्य र भूमिका निर्वाह गर्नको लागि पनि अग्रसर बनाउने खाले कार्यक्रम चाहिँ किबो बोर्डिङले गरिरहेको छ र आगामी दिनमा अझै गर्दै जाओस्। पक्कै पनि रेडक्रस र रेडक्रसको जुन लोगोमा तपाईँहरूको त्यो सर्टिफिकेटको लोगोमा टाउकोमा देख्नु भएको छ हेनरी ड्युना, तपाईँले देखिरहनु भएको छ। एउटा व्यक्तिले कसरी समाजसेवालाई आफ्नो तपाईँको देशमा मात्रै एउटा सीमाभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा आज रेडक्रस भनेको सबभन्दा पहिलो सामाजिक संस्थाको रूपमा, मानवीय हितको संस्थाको रूपमा, मानव कल्याणको रूपमा आज स्थापित भएको छ। त्यसरी स्थापित हुने एउटा अन्तर्राष्ट्रिय संस्था, त्यो संस्थाको सामाजिक एउटा कुनै चाहिँ सेवामा, मानवीय सेवामा क्रियाशील हुँदाखेरि कसरी तपाईँको चाहिँ एउटा निश्चित रूपमा एउटा सीमाभित्र मात्रै एउटा निश्चित परिवार, निश्चित तपाईँ समाज, निश्चित गाउँ, टोल र जिल्ला, देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय हिसाबले पनि हामीलाई स्थापित गर्न सक्छौँ, मलाई स्थापित गर्न सक्छु, तपाईँले तपाईँहरूलाई स्थापित गर्न सक्नुहुन्छ भन्ने सन्देश रेडक्रसले दिएको छ। त्यो रेडक्रस भनेको एउटा विशुद्ध एउटा सामाजिक संस्था, मानवीय कल्याणका निमित्त काम गर्ने संस्था भएको हिसाबले पनि यसले धेरैवटा यस्ता कामहरू गरिरहेको छ। त्यसले गर्दाखेरि हामीले तपाईँहरूले पनि त्यो रेडक्रस मार्फत मलाई लाग्छ तपाईँहरूको जीवनमा भोलि काहीँ न काहीँ तपाईँहरूको मनभित्र रहेका तपाईँहरूले भोलि कुनै डक्टर बनेर, तपाईँ भोलि इन्जिनियर बनेर अथवा पाइलट बनेर अथवा तपाईँको चाहिँ विभिन्न सामाजिक व्यक्तित्वहरू बनेर, एउटा सफल किसान व्यवसायी बनेर, शिक्षक बनेर, जेसुकै बनेर तपाईँहरूको जीवनलाई सफल बनाउँदै गर्दा पनि तपाईँले आफ्नो जीवनमा आफ्नो व्यक्तिगत जीवनको मुख्य पेसासँगै सामाजिक क्षेत्रमा पनि हाम्रो भूमिकाहरू छन्। समाजमा तपाईँको चाहिँ दुःख प्राप्त गर्ने, विभिन्न तपाईँको चाहिँ समस्यामा केन्द्रित रहेका मान्छेहरू, विभिन्न तपाईँको चाहिँ दुःख पीडामा आइपरेका मान्छेहरूको लागि फेरि सामाजिक हिसाबले, सामाजिक भावले, मानवीय कल्याणका हिसाबले पनि हामीले सहयोग गर्नु जरुरी छ भन्ने भावना तपाईँहरूको जीवनमा सदैव उत्प्रेरित गरोस्। किनकि यो समय भनेको आठौँ कक्षा पढ्ने एउटा उमेरको समय भनेको तपाईँहरूको मानसिकतामा पक्कै पनि अझै केही गरौँ, जीवनमा धेरै कुराहरू तपाईँको सिक्नका निमित्त, धेरै धेरै कुराहरू गर्नका निमित्त धेरै कुराहरूको तपाईँको मनस्थितिमा आइरहन्छ। त्यस्ता मनस्थितिलाई सही बाटोमा, सही असल सोचहरूले, भावनाले त्यसलाई उत्पोल गर्दै त्यसको विकास गर्न सक्यौँ भने हामी जीवनलाई थप एउटा सफल बनाउने, जीवनलाई थप एउटा कुन चाहिँ सक्षम बनाउन निमित्त पनि सहयोग पुग्दछ।
हाम्रो यो 2 दिनको तालिम विद्यालय स्तरीय प्राथमिक उपचार कार्यक्रम यस किबो बोर्डिङ स्कुलले आयोजना गरेर नेपाल रेडक्रस सोसाइटी धादिङले प्राविधिक सहयोग गरेको कार्यक्रम सर्वप्रथम कार्यक्रममा सहभागी जुटाइदिएर कार्यक्रम सञ्चालन गर्नको निम्ति हामीलाई अवसर प्रदान गरिदिनु भएकोमा उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आज हामी यस कार्यक्रमको समापन कार्यक्रममा छौँ, तर मलाई के लाग्छ भने यो तालिम अवधिको चाहिँ समापन हो, तर हाम्रा विद्यार्थी भाइ बहिनीहरूको आजबाट नयाँ आयामको सुरुवात हो। प्राथमिक उपचार गर्नुपर्ने केसहरूमा गाउँघरमा हिँड्दै जाँदाको केसमा अथवा झन्डै झन्डै 900 1000जना विद्यार्थी भएको यस विद्यालयमा ती विद्यार्थीहरू ससाना भाइ बहिनीहरू कुनै न कुनै कारणले घाइते भइरहने अवस्थामा यहाँहरूले आफूले सिकेको ज्ञान, सिप र दक्षता प्रयोग गर्नुहुनेछ र त्यसको सुरुवात गर्ने अवसर आएको छ भन्ने हामीले विश्वास लिएका छौँ र तपाईँहरू त्यसमा गर्न सक्षम हुनुहुनेछ। यस तालिममा सहभागी हुनुभएका शिक्षक नायक तथा सहशिक्षक नायक ज्यूहरूले यहाँहरूलाई सहयोग गर्नुहुनेछ र मिलेर प्राथमिक उपचार गर्नुहुनेछ भन्ने हामी आशावादी रहेका छौँ। भोलिका दिनमा गएर आफ्नो टोल छर छिमेक गाउँमा तपाईँहरूले नै यस्ता कार्यहरूमा प्राथमिक उपचार गरेर एउटा घाइते भएको घाइतेलाई, चाहे त्यो सडक दुर्घटना हुनसक्छ, चाहे घाँस दाउरा गर्ने क्रममा हातखुट्टा काटिएर, हँसियाले हात काटेर अथवा कोदालो खन्दै गर्दाखेरि खुट्टा काटिएर जुन हुने घाइते हुने अवस्थामा रक्तस्राव बढी भएर मृत्यु हुने गरेको जुन अवस्था छ त्यसलाई रोक्नलाई तपाईँहरू सक्षम हुनुहुनेछ र यो आयोजना गरिदिने, यो प्रयास गर्ने किबो बोर्डिङले गरेको जुन काम छ, यो तालिम छ, त्यो सफलतापूर्वक सम्पन्न भएको त्यतिखेर देखिनेछ भन्ने हामीले आशा लिएका छौँ।